दैलेख भगवतीमाई गाउँपालिका 2 बेस्तडा स्थित रामबहादुर नेपालीको घरमा नयाँ ग्यास जडान गर्ने क्रममा वैशाख 28 गते बिहान 8 बजे एक्कासी आगलागी हुँदा 2 जना घाइते भएका थिए। आगो नियन्त्रण गर्ने क्रममा प्रहरी चौकी भैरवी दैलेख दरबन्दी भई प्रहरी चौकी बेस्तडामा कार्यरत प्रहरी जवान अशोक परियार र दैलेख भगवतीमाई गाउँपालिका 2 बस्ने मिना शाही घाइते भएका थिए। घाइते प्रहरी जवान अशोक परियार उपचार पश्चात डिस्चार्ज भएका थिए भने मिना शाहीलाई थप उपचारको लागि प्रदेश अस्पताल कालगाउँ सुर्खेत रिफर गरिएको थियो। आगलागीबाट भान्सामा रहेको अन्नपात, भाँडाबर्तन, फर्निचर, लत्ता कपडा र एक थान रियलमी मोबाइल जली नष्ट हुँदा करिब 52,000 रुपैयाँ बराबरको क्षति भएको थियो। यस्ता किसिमका आगलागीजन्य विपदका घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। डढेलो तथा आगलागीबाट वर्षेनी धेरै वनजङ्गल तथा मानव बस्तीहरूको नोक्सानी हुने गरेको छ भने यसबाट वनजङ्गलका बोटबिरुवा, जीवजन्तु, पशुपन्छीलाई समेत जलाएको छ। वर्षेनी जथाभावी लाग्ने आगोले तत्कालै वन र जीवजन्तु चराचुरुङ्गीलाई नोक्सान गर्छ र अन्तत वनको पुनरुत्पादन क्षमता नै नष्ट गरिदिन्छ। अत्याधिक डढेलो र चरीचरणले हाम्रा वनजङ्गल क्षेत्र मरुभूमिकरण हुन थालेका छन्। यसको न्यूनीकरण गर्न सरकारी निकायहरू, समुदाय तथा स्थानीय बासिन्दा स्वयंले चासो दिनुपर्दछ। वनको नोक्सानीबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा मानव तथा विभिन्न जङ्गली जनावरहरूको वासस्थानलाई असर पर्दछ। सुक्खायाम सुरु भएसँगै देशभर एकैपटक धेरै ठाउँमा डढेलो लागेर जताततै बाक्लो धुवाँ र धुलो भई वायु प्रदूषणका कारण आँखा पोल्ने, दुख्ने, श्वास फेर्न कठिन हुन थालेपछि केही दिन यता वन डढेलो आम चासोको विषय भएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 को यस रिपोर्ट तयार पार्दासम्म देशभर 5018वटा आगलागीका घटनाहरूबाट 132 जनाको मृत्यु र 505 जना घाइते भएका छन्। 20,487 चौपाया मरेका छन् भने 1,818वटा घर र 1,082वटा गोठहरू जलेका छन्। उक्त आगलागीजन्य घटनाहरूमा उद्धारका लागि नेपाल प्रहरीका 36,173 जना प्रहरी जनशक्ति परिचालित भएका छन्। वन डढेलोबाट ठूलो आर्थिक नोक्सानीका साथै आर्थिक रूपमा तुलना गर्नै नसकिने गरी जीवजन्तु, जैविक विविधता र वातावरणको क्षति हुन्छ। नेपालमा आगलागीबाट वर्षेनी के कति आर्थिक पर्यावरणीय नोक्सानी हुन्छ भनेर सूक्ष्म अनुसन्धान र लेखाजोखा भएको छैन। तापनि औसतमा वन डढेलोले अरू प्रकोपले भन्दा बढी प्रत्यक्ष एवं अप्रत्यक्ष आर्थिक क्षति गर्छ भन्नेमा दुविधा छैन।
आगलागी नियन्त्रणका कार्यक्रमहरू राख्दा नेपाल प्रहरीसँग, नजिकको नेपाल प्रहरीको युनिटसँग सहकार्य गर्नुभयो भने त्यस्तो आगलागी नियन्त्रण गर्नको लागि के कस्ता प्राविधिक र विज्ञ तरिकाहरू हुन सक्छन् भनेर विज्ञलाई लिएर पनि ती तरिकाहरू उहाँहरूलाई सिकाउनको लागि नेपाल प्रहरी सदैव हाम्रा सबै तहको सबै इकाइहरू मार्फत नेपाल प्रहरी सदैव तयार छ। सबै नागरिकहरूले आगलागी हुन सक्ने सम्भावित अवस्थाहरू के हुन् यसको जानकारी लिनुहोस्। आगलागी सुरुमा सानो देखिए तापनि पछि भयावह हुन्छ, ठुलो धन र जनको क्षति हुन्छ भन्ने तथ्याङ्कले देखाए जस्तै। र यसभन्दा बाहेक यो आगो लाउने कार्यमा संलग्न हुने जो व्यक्ति छन् जसको कारणले जन धनको क्षति हुन्छ, वनमा डढेलो लाग्छ, त्यसरी वनमा डढेलो लगाउने, आगो लगाउने र त्यसमा रमिता हेर्ने केही अविवेकी मान्छेहरूलाई कानुनी दायरामा ल्याउन पनि जरुरी छ। अहिले वन ऐन 2076 को दफा 50 को उपदफा 4 ले यो आगोलागी गर्नेहरूलाई बिगो, आगोलागीबाट जति क्षति भएको हो त्यो बिगो असुल गराउने, 3 वर्षसम्म कैद सजाय दिने र 60,000सम्म जरिवाना गर्ने कानुनी व्यवस्था भएको हुनाले यो कानुनी ज्ञान सबैले राख्नु जरुरी छ। र लापरवाही गरेर आगो लाउने, आगो लाएर रमाइलो गर्न खोज्ने उशृङ्खल व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनको लागि पनि आम नागरिकहरूमा हाम्रो विशेष आग्रह छ।